गर्छ गर्छ कि?
गर्छ गर्छ नि।
होइन, अब रिसेन्ट टाइम्समा तपाईँ पनि एकदमै यो भन्नु पोलिटिक्समा इन्टेलेक्चुअल्सहरूसँग बसेको कति पडकास्टहरू गरेको देखेँ, होइन? आहुतिसँग गरेँ, अर्को साम्पाङसँग देख्छु म, उहाँहरूको कन्सर्न कस्तो हुन्छ?
होइन, अहिले सबैजनाको चिन्ता चाहिँ यो संसारको पोलिटिक्सले हामीलाई गरिरहेको असरको बारेमा देखिन्छ क्या। किनभने ट्रम्पको एउटै भाषणले यहाँ उथल पुथल हुन्छ, हाम्रो गोजीमा तलमाथि हुन्छ भने त्यो त अब कुनै त्यो पोलिटिकल एनालिस्ट खत्रै मान्छे नै नचाहिने भइसक्यो क्या सर। एउटा भाषणले स्ट्रेट अफ हर्मुज बन्द गरिदिन्छु भन्यो भने, होइन, त्यहाँ ध्वस्त गरिदिन्छु भन्यो भने तुरुन्तै प्राइस हाइक भइहाल्यो। अब फेरि इरानले ल खोल्यो भन्यो भने त्यहाँ फेरि डाउन हुन थालिहाल्छ। भनिसकेपछि अब त्यो हाम्रो गोजीसम्म, घर घरको मान्छेको चुलासम्म त्यसको असर देख्न थालिसक्यो। भनेपछि अब यो पोलिटिकल एनालिस्टहरूको या राजनीतिज्ञहरूको मात्रै रुचिको विषय भएन क्या यो त। अब तपाईँ हाम्रो आम नेपालीजनको, हरेक मान्छेको चाहिँ चासो र चिन्ताको विषय भयो क्या। अब के गर्ने, के हुन्छ भन्ने त्यो टुङ्गो नै नभएको स्थितिमा अब हामीले चाहिँ त्यहाँबाट सिक्नुपर्ने कुरा त त्यही आत्मनिर्भर अर्थतन्त्रतर्फ हामी केन्द्रित कसरी हुन सक्छौँ। हाम्रो बिजुलीमा त राम्रो छ नि त। अनि अब इभीको कुराहरूलाई र हाम्रो इलेक्ट्रिसिटीलाई कसरी हुन्छ एकदमै भरपुर सदुपयोग गर्ने गरी चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भने चाहिँ सुशान्त सर, त्यो चिजले चाहिँ अलिकति हामीलाई सहज बनाउँछ। बाँकी त त्यो असर त पर्ने नै रहेछ नि त, होइन? हामी इन्डियाबाट सबै कुराहरू ल्याइरहेका छौँ, होइन? अब तेलको कुरा, ग्यासको कुरा आफ्नो ठाउँमा छँदैछ, अरू कुराहरू पनि हामी त्यहाँबाट इम्पोर्ट गरिरहेछौँ भनेपछि त्यहाँ बढ्ने बित्तिकै यहाँ बढ्यो, ट्रम्पले यो गर्छु भन्ने बित्तिकै यहाँ तहल्का मचिन्छ भनिसकेपछि चाहिँ अब त्यही हामी कसरी आत्मनिर्भर हुन्छौँ भन्ने कुरालाई नै सबैभन्दा ध्यान दियो भने हुन्छ जस्तो लाग्छ। र अब उहाँहरूको स्पेसली म त आहुति सरको त फ्यानै हो, होइन? तपाईँसँगको अस्तिको पडकास्ट पनि, तपाईँको पडकास्ट पनि सुनेको थिएँ। तपाईँहरूको धेरै कुरामा मेल नै पाएँ मैले। तर अब उहाँको बेसिक आइडिया जुन समाजवादको, त्यसमा चाहिँ वैज्ञानिक समाजवादको जुन बेसिक आइडिया छ, अब त्यसमा तपाईँको के छ थाहा छैन। तर मलाई पनि एउटा आम रूपमा लाग्ने चाहिँ के, मान्छे भएर जन्मिसकेपछि लाग्ने एउटा कुरा चाहिँ यो संसारको सबै मान्छेहरू इक्वल नै नहोला यार, तर कोही मान्छे यार खान लाउन पनि किन पाउँदैन र कोही मान्छे चाहिँ सारा संसार अर्को के अरे ग्रहतिर पनि आफ्नो चाहिँ पहुँच त्यो विस्तार गर्न किन सक्षम छ? त्यो क्वेसनले चाहिँ मलाई एकदमै हानिरहेको छ। र त्यो क्वेसनको मेरो साइडको आन्सर चाहिँ के हो भने त्यो एकदमै त्योवाला समानता जुन त्यो हाम्रो औँला बिच पनि छैन, त्यस्तो हामी त्यो त्यो वा म त्योवाला समानताको पक्षधर होइन। जस्तो सुशान्त प्रधान र विश्व लिम्बू पडकास्ट त चलाउँछन्, तर उनीहरू के एक समान हुनुपर्छ भन्ने त्यो मान्यताको मान्छे चाहिँ होइन। तर मैले भन्नु खोजेको एउटा गरिबले पनि कम्तीमा, होइन, बाँच्न पाउने, होइन, मान्छे भएर जन्मिसकेपछि कम्तीमा मैले भने नि गाँस बास कपास र शिक्षा स्वास्थ्यको कुरामा चाहिँ सबैको पहुँच किन भइरहेको छैन संसारमा भनेर भन्दाखेरि चाहिँ त्यो आइडियामा अथवा त्यो राजनैतिक विचारधारा त्यो के हुन्छ, अब प्योर समाजवाद हुन्छ कि अथवा अलिकति मिक्सवाला हुन्छ कि अब यो पुँजीवादले मात्रै काम नगर्ला कि भन्ने कुराहरूमा, जस्तो आहुतिकै कुरा सुन्दाखेरि पनि त्यस्तो भन्नुहुन्छ उहाँले, तपाईँले पनि धेरैसँग कुरा गर्नुभयो। मलाई चाहिँ घचघच्याउने प्रश्न चाहिँ म होइन, मैले दुःख गरेँ, अलिअलि आफ्नो प्रगति गरेँ होला, तर आम मानिसको त त्यस्तो छैन नि यार, किन त्यस्तो भएको होला भन्ने चाहिँ मलाई चाहिँ त्यो एम्प्याथी चाहिँ उहाँहरूप्रति चाहिँ मेरो साइडबाट चाहिँ आउँछ सर। तपाईँलाई कस्तो लाग्छ, तपाईँले के सोच्नुहुन्छ थाहा छैन।
होइन, डेफिनेटली नै। अगेन यो सिस्टम, इकोनोमिक सिस्टम चाहिँ जहिले पनि अप फर डिबेट नै भयो, होइन? अब वर्ल्ड वार सकिसकेपछि एउटा एक साइड कम्युनिजम र सोसियलिजमको साइड आयो, अर्को साइड क्यापिटलिस्टहरूको आयो। भएको 70s 80sको वारहरू हेर्ने भने प्रायः जस्तो यही आइडियोलोजीकै बेसिसमा हो, आइडियोलोजिकल वार नै हो। हामीले क्यापिटलिजमको राइज पनि देख्यौँ, तर वान पोइन्ट पछि एक्सट्रिम ग्रिडले के गर्न सक्छ, त्यो पनि एउटा वेमा देख्यौँ। Not just capitalism मात्र भन्दिनँ कि क्यापिटलिजम पनि लाई सबैलाई ब्लेम गर्नु पनि मिल्दैन जस्तो लाग्छ कि त्यो पनि कम्स विथ सर्टन एउटा सिस्टम। हामीले के गर्छौँ भनेपछि क्यापिटलिजममा सिस्टम ल्यायौँ, तर त्यसको पनि जसरी अहिलेको हामीले गभर्मेन्टको पनि वाच डग भएर हेर्नुपर्ने हुन्छ नि त, के के कुरा बाउन्ड्रिज हुन्छ नि त, त्यसको पनि बाउन्ड्रिज हुन्छ कि त्यसलाई इन्फोर्स गर्न नसक्नुको कारणले यस्तो हुने हो। धेरै जसो ठाउँमा हामीले हेर्छौँ, पोलिटिक्स र बिजनेस मिलिहाल्छ कि, किन पावरको कुरा हो, अनि प्रब्लम हुने त्यहाँ हो है। अब त म अर्को इक्जाम्पल हेर्ने हो भने अब यो चाइनालाई कसरी हेर्नुहुन्छ तपाईँले, होइन? कम्युनिस्ट मान्ने कि क्यापिटलिस्ट मान्ने? कम्युनिस्ट पनि हो, हामीले पढ्दै आएको, सबै सुन्दै आएको, तर ऊ जस्तो क्यापिटलिस्ट कोही पनि त्यहाँ हेर्नुभयो भने होला त्यहाँ पनि प्रब्लमहरू, तर हामीले के देखिरहेको छौँ बारम्बार भनेपछि त्यहाँ कतिजना बिजनेसम्यानहरूलाई अलि स्टेटको अगेन्स्टमा जाँदाखेरि त्यो पनि फेरि राम्रो त होइन, तर भन्न खोजेको दुवै इन्टरमिङ्गल्ड भएर गइरहेको जस्तो देख्दैन हामीहरूको जस्तो कि जहाँ इन्डियामा देख्छौँ, अमेरिकामा देख्छौँ, बिजनेसम्यानले नै सरकार चलाइदिने टाइपको।
कोही पनि छैन फेरि।
त्यहाँ चाहिँ बिजनेस सरकारमाथि हाबी भएको देख्दैन कि सरकारले बिजनेसलाई कन्ट्रोल गरेर कहाँ कहाँ एउटा लिमिटसम्म, त्यो लिमिटसम्म चाहिँ फेरि भित्र जे गर्छ गर, तर यसलाई चाहिँ बाउन्ड्री ब्रेक नगर। सो सर्टन काइन्ड अफ model त्यहाँ वर्क गरे जस्तो देखिन्छ। म भन्दिनँ के काम गर्छ के काम गर्दैन, म त्यति विद्वान पनि होइन, किनभने दुवै साइडमा हेर्ने विद्वानै विद्वान छ कि हेर्नुहोस्।
हामी दुवैजना होइनौँ।
एउटा विद्वान क्यापिटलिस्टलाई राख्नु, उसले पनि कन्भिन्स गराइदिन्छ किन क्यापिटलिजम बेटर हो। विद्वान कम्युनिस्ट राख्नु, उसले पनि कन्भिन्स गराइदिन्छ। सो दुइटै यो एकदमै कतिवटा कुराहरू चाहिँ यो कस्तो भन्ने कि यो मेन्टल ब्याटलहरू हो कि कतिवटा हामी डिबेट गर्छौँ नि स्कुलमा, अझ अर्थ र आउँदैन त डिबेट गरिरहेको छ, त्यो स्किलको लागि हो, आउटकमसँग मतलब छैन। कहाँ कहाँ हाम्रो कन्भर्सेसन त्यहाँ हुन्छ जस्तो लाग्छ कि यो राम्रो कि त्यो राम्रो होइन, हाम्रो आउट हामीले खोजे के हो, हामी त बेस्ट सिस्टम ल्याउनु खोज्यो भने कुन राम्रो कुन राम्रो भनेको मेबी दुवैको लिनुपर्ने हो कि।
सो मैले बलियो कि तरवार बलियो भन्ने टाइपको।
त्यो अर्थ अनर्थको डिबेट भयो त्यो त होइन। अब पुस्तक भएको मान्छेसँग तरवार हुँदैन कसले भन्यो, दुवै लिन पनि मिल्छ त, होइन, त्यो चाहिँ हामी छोडिदिन्छौँ।
मिल्छ।
सो जस्तो कि चाइनाहरूतिर हेर्ने हो भने चाहिँ राम्रो गरेका छन्, हेर्नुहोस् कतिजनालाई लाखौँ करोडौँलाई गरिबीबाट उठाएका छन्।
त्यहीँ टिकटकको चाहिँ अनर त्यहीँ छन्।
लास्ट 20 वर्षमा हेर्नुहोस् त संसारलाई अचम्म पारिदिएको। त्यो भन्दैमा म फेरि सबै चिज राम्रो छ भने भन्दैन, सबै समाजमा प्रब्लम छ। सो मलाई लाग्छ कि बेस्ट सिस्टम भन्ने चिज हुँदैन, सोसाइटी अनुसारको सिस्टम हुनुपर्छ। इफ एउटा हामीले सिस्टम ट्राई गऱ्यौँ भने त्यो सिस्टमलाई के त्यसमा भुलचुक भएको छ, जस्तो कि त्यो क्यापिटलिजम भन्यो भने पनि त्यसमा भुलचुक के छ र कसरी सुधार्न सकिन्छ त्यो एउटा तरिकाले हेर्ने हो। त्यो भएन भने अर्को सिस्टम या अरू आइडियाजहरू कम्पोनेन्टहरू तानेर एउटा मिक्स सिस्टम बनाउने हो कि हामीलाई मिल्दो, हामीलाई मिल्दो यो कम्प्लिट त्यो कम्प्लिट भनेर म मान्दै मान्दिनँ।
हाम्रो देश नहुँदो, हाम्रो देश
हामी त यस्तो ठाउँमा छ कि हामीलाई यो पनि चाहिएको छ, यो पनि चाहिएको। हाम्रोमा गरिब न गरिब पनि छन् जसलाई उठाउनु पर्छ हो, कम्युनिजम सोसियलिजमले त्यही गर्छ अरू भन्छ, त्यो राम्रो जस्तो देखिन्छ। तर फेरि यतातिर हामीले गर्नेलाई फेरि प्रोग्रेस गर्न पनि दिन्छ, किनभने संसारमा पेनिट्रेट पनि गर्नुपर्ने छ। त्यो भन्दैमा गर्नेहरूलाई रोक्नु पनि भएन फेरि। सो हामीलाई दुवै चाहिएको छ कि। अब यसको बेस्ट के हो भनेर त I think एक्सपर्टहरूले अझ गहन रूपमा यसलाई सिरियसली लाइटली यसरी लिनु हुँदैन जस्तो लाग्छ। तपाईँ हामी गफ गर्नलाई त ठिक छ, तर एक्सपर्टहरूले त साँच्चैको यसलाई आइडियोलोजिकल बेसमा होइन कि हाम्रो यहाँतिर सुटेबल के हो भनेर चाहिँ रिवर्क गर्नुपर्छ जस्तो लाग्छ।
गफ गर्न त्यसको विषयमा अध्ययन गर्नु पऱ्यो। मलाई लाग्ने चाहिँ मैले अघिदेखि भनिरहेको एउटा आम मान्छेको गाँस बास कपास शिक्षा र स्वास्थ्यको सामान्य व्यवस्थापन जुन सिस्टम नेम it होइन, त्यसलाई जे भन जेसुकै बाद भन होइन, त्यति भइदियो भने चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा चाहिँ त्यहाँनिर चाहिँ फिट हुन्छ होला क्या त्यो चाहिँ।
जुन सिस्टमले दिन्छ, अनि कहाँ कहाँ चाहिँ हामीहरू त्यो आइडियोलोजिकल डिबेटमा मात्र अड्किन्छौँ। हामीले सबैजनाले खोज्ने त्यही हो। हेर्नुहोस् है, सबै पोलिटिकल पार्टिज भनौँ या मान्छेहरूले अन एन एभरेज एउटै कुरा खोजिरहेको हुन्छ। त्यहाँसम्म पुग्ने तरिका मेरो राम्रो कि तेरो राम्रो भन्ने तानातान त हो नि एउटा हिसाबले त त्यो बेलामा, ब्याड एक्टर्स बाहेक जसले राम्रो गुड फेथमा काम गरेर आएको छन्। अनि त्यही हो जस्तो लाग्छ मलाई त। यो ब्ल्याक र व्हाइट हुँदैन रहेछ कि कुनै पनि कुरा हामीले राम्रो कि नराम्रो मात्रै हेर्न खोज्छौँ।
कुनै पनि कुरा,
मैले त सबैजनाको राम्रो कुराहरू पनि देख्छु, नराम्रो कुराहरू पनि देख्छु। हेर्नुहोस्, मलाई कोही पनि यो मान्छे राम्रो या यो मान्छे नराम्रो जस्तो नै लाग्दैन। यो मान्छेको यो यो कुरा चाहिँ राम्रो लाग्छ, यो कुरा राम्रो लाग्दैन भन्न चाहिँ मिल्छ जस्तो लाग्छ कतिवटा कतिपय कुरामा। अनि अब अहिलेकै पोलिटिकल फिगर्सहरू हेर्दाखेरि पनि यो राम्रो कि त्यो राम्रो होइन कि यो मान्छेको यो खतरा लाग्छ, यो मान्छेको यो खतरा लाग्छ, पहिलाको नेताको पनि यो कुरा खतरा लाग्छ, त्यो पनि भन्न पाउने होइन, त्यो पनि छ। फेरि त्यहाँ गर्ने बेलामा गरेछन्, राजाको बेलामा राजाले पनि राम्रो कामहरू गरेछन्, नराम्रो कामहरू पनि गरे होलान्, नेताहरूले पनि राम्रो पनि गरे, नराम्रो। सो त्यसलाई त्यो छुट्याउनु मिल्दै मिल्दैन जस्तो लाग्छ कि एक बिना अर्कोलाई।
हरेक मान्छेको चाहिँ दुईवटा साइड हुन्छ भने जस्तो नै हो। त्यसलाई हामीले कसरी हेर्ने भन्ने कुराहरू हो। तर अब हामीले एउटा कालखण्ड कालखण्ड हेर्दै जाँदाखेरि चाहिँ अब पहिले पहिलेको नजाउँ, तर बिचको जुन कालखण्ड, प्रजातन्त्र स्थापना पछि अझ बहुदलीय व्यवस्था सुरु भएदेखिको मात्रै हेर्ने हो भने पनि अब त्योभन्दा अगाडि त अब म चाहिँ व्यक्तिगत रूपमा राजतन्त्रमा पनि त्यस्तो खास राम्रो भयो भन्ने पक्षको मान्छे चाहिँ होइन म, होइन। मलाई कतिपय अब त्यो मैले सुनेको, बुझेको, मैले अध्ययन गरेको, विज्ञहरूले भनेको आधारमा मैले भन्ने हो भने त्यो बेलामा जस्तो अब परराष्ट्र नीतिहरूको कुराहरूमा, त्यो कुराहरूमा, हाम्रो देशको नामको कुराहरूमा केही पोजिटिभ कुराहरू थियो। तर विकासकै कुरा गर्ने हो भने त हाम्रो बा बाजेहरूले पनि थोत्रे लुगा लाएर, टालेका लुगा लाएर, चप्पल बिना नै हिँडेको त्यो एज थियो। त्यसपछि अब झन् यो बहुदलीय व्यवस्था आइसकेपछि राम्रो हुनुपर्ने त्यतिखेरको त्यो कालखण्ड पनि उहाँहरूको सत्तालिप्सा, स्वार्थ, आफ्नो सन्तान र आफ्नो नातेदारलाई मात्रै हेर्ने जुन खालको त्यो नातावाद, कृपावाद र आफ्नो लागि मात्रै नभएर सात पुस्ताको लागि जम्मा गर्ने जुन खालको एउटा सोच थियो, त्यसले गरेर नेपालको पोलिटिक्स एकदमै करप्ट पनि भयो। सबै कुरा त्यहाँबाट केही पनि भएन। त्यसपछि अब अहिले जुन चेन्जेस आएको छ, यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लियौँ, तर खबरदारी गर्दै, सचेत गराउँदै भन्ने कुरा हो। अब सार संक्षेपमा यति नै हो जस्तो लाग्छ। आम रूपमा हामी एउटा आम मान्छेले पनि बुझ्ने कुरो लगभग त्यति, त्यो चाहिँ तितो यथार्थ नै हो जस्तो लाग्छ सर मलाई चाहिँ।